हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरहरूलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि मस्यौराको छोइला लिएर आएकी छु। कुनै पनि परिकार बनाउने तरिका ठाउँ अनुसार बेग्लै बेग्लै हुन्छ। मैले भने यहाँ मेरो तरिकाबाट एकदमै सिम्पल छिट्टो मिठो बनेर तयार हुने भेजिटेरियनहरूको लागि बनाएर यो छोइला तयार गर्दैछु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला मस्यौराको छोइला बनाउनको लागि हामीलाई चाहिन्छ मस्यौरा, जसको लागि मैले यहाँ लिए एउटा ठुलो बाटा र त्यसमा राखेँ एक कचौरा मस्यौरा। हजुरलाई कतिको आवश्यकता पर्छ मस्यौरा त्यही अनुसार मेजरमेन्ट गरेर लिनुहोला। अब भने यसलाई हामीले भिजाउनु पर्ने हुन्छ। त्यसको लागि राखेँ मैले पानी भिज्ने गरी। अब यसलाई छोपेर 20 मिनट जति राखिदिने र भिज्नको लागि छोडिदिने। 20 मिनट जति हामीले छोडिसकेपछि चेक गरौँ, मसौरा सबै मजाले भिजेर फुलिसकेको छ। यतिको भएपछि अब हामीले पानी निचोर्ने र यसलाई पानीबाट हामीले छुट्याएर बेग्लै थालमा राख्ने। सबै मसौरालाई यसरी पानीबाट निकालेर राखिसकेपछि हजुरले यसलाई सिँगै पनि पकाउन सक्नुहुन्छ र काटेर पनि पकाउन सक्नुहुन्छ। मैले भने यसलाई काटेर दुई पिस बनाएँ, यसरी तयार गरेँ। अब भने यसलाई हामीले भुट्नुपर्ने हुन्छ। त्यसको लागि मैले ग्यासको हिट अन गरेर त्यसमा राखेँ एउटा ठुलो प्यान र तातेको प्यानमा राखेँ थोरै तेल। तेल राखेर एकैछिन तात्न दिइसकेपछि यसमा मैले राखेँ आधी चम्चा जति बेसार, सानो चम्चाको बेसार राखेर एकैछिन फुराएपछि अब भने यसमा राख्ने अघि हामीले तयार गरेको मस्यौरा। सबै मस्यौरा राखिसकेपछि ग्यासको हिटलाई मिडियममा राख्ने र यसलाई चलाएर भुट्ने। यसलाई हामीले एकदमै गोल्डन ब्राउन क्रन्ची बनाउनु पर्दैन, हल्का भुट्ने, यसको काँचोपन जाओस् र हल्का ब्राउन भयो भने यो तयार हुन्छ। भिडियोमा देख्न सक्नुहुन्छ। यतिको भएपछि हाम्रो यो मस्यौरा भुटेर तयार भयो। यसलाई एउटा बाटामा राख्ने र सेलाउन छाडिदिने। यो सेलाउँदै गर्दा जुन प्यानमा हामीले मस्यौरा भुटेको थियौँ त्यही प्यानमा मैले फेरि थोरै तेल राखेँ र यसमा राखेँ खुर्सानी भुट्नको लागि सुकेको। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार लिनुहोला। हजुरले यो खुर्सानी यसरी भुटेर पनि पिस्न सक्नुहुन्छ, भिजाएर काँचै पनि पिस्न सक्नुहुन्छ। मैले भने यसरी भुटेर लिएँ र खुर्सानी भुटिसकेपछि यसलाई निकाल्ने र पिसेर तयार गर्ने। अब भने यही तातो तेलमा राखिदिएँ मैले टमाटर पकाउनको लागि। सबै टमाटर राखेर छोपिदिने र मिडियम आँचमा राखेर 2-3 मिनट पकाउने। एक साइडबाट 2-3 मिनट छोपेर पकाइसकेपछि यसलाई हामीले फेरि फर्काइदिन्छौँ र अर्को साइडबाट पनि यसलाई 2-3 मिनट छोपेर नै पकाउँछौँ। यसमा राख्ने टमाटर हजुरले उसिनेर पोलेर पनि लिन सक्नुहुन्छ। मैले यसरी पकाए जसरी पकाएर पनि लिन सक्नुहुन्छ। मैले भने यसलाई थोरै तेलमा छोपी छोपी पकाएर यहाँ तयार गरेँ। अब यसलाई सेलाउन दिने, सेलाइसकेपछि यसलाई पिस्ने। अब हाम्रो सबै सामग्री यहाँ तयार भइसकेको छ। अब भने हामी छोइला बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले यहाँ एउटा ठुलो मिक्सी बाउल लिएँ, जसमा राखेँ सुरुमा भुटेर पिसेको सुकेको खुर्सानी, लसुन अदुवाको पेस्ट, हरियो धनियाँ, स्वाद अनुसार नुन, रातो धुलो खुर्सानी, हरियो प्याज। यो सबै सामग्री राखेसँगै अब भने मैले यहाँ लिएँ भुटेको तोरीको तेल। कुनै पनि छोइलालाई एकदमै स्वादिलो बनाउनको लागि चाहिने एकदमै इम्पोर्टेन्ट सामग्री हो यो भुटेको तोरीको तेल, जुन चाहिँ मैले यहाँ राखेँ। यो राखिसकेपछि सुरुमा हामीले पकाएको टमाटरलाई मैले मिक्सरमा पिसेर लिएकी छु, यसलाई पनि राखिदिएँ। अब भने यसमा अरू केही पनि सामग्री हामी राख्दैनौँ। यो सबै भक्कु मसलाहरूलाई राम्रोसँग मिक्स गरिदिन्छौँ। यो सबै मसलाहरूलाई मिक्स गरिसकेपछि सुरुमा हामीले भुटेको मस्यौरा यसमा हालिदिन्छौँ। सबै मस्यौरा हालेसँगै अझै मजाले सबैतिर मसला लाग्ने गरी यसलाई मोलिदिने। मजाले केही बेर यसलाई यतिको मोलिसकेपछि अब भने हाम्रो एकदमै छिट्टो मिठो हेर्दै खाउँ खाउँ लाग्दो मस्यौराको भेज छोइला बनेर यहाँ तयार भइसकेको छ। एकदमै छिट्टो अनि एकदमै मिठो अनि थोरै सामग्रीबाट बनेर तयार हुने यो मस्यौराको छोइला हजुरले पनि यो आउँदै गरेको चाडबाडमा बनाएर खानुहोला। हजुरले यो चिउरासँग खाँदा पनि एकदमै मिठो हुन्छ, बारा भात जेसँग खानुभए पनि एकदमै मिठो हुन्छ। आज बनाएको यो रेसिपी हजुरलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला अनि यस्तै छिट्टो मिठो नयाँ रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। Thank you.